केपी ओली सरकारमा हुँदाखेरि ती 70 जना मर्दाखेरि यिनीहरूले के भनेका? सिंहदरबार फेरि पनि बनाउन सकिन्छ, ती मरेका मान्छे फर्काउन सकिन्छ, ती युवा फर्काउन सकिन्छ, तिनको परिवारलाई हामीले राहत दिएर तिनीहरू खुसी हुन सक्छन् कहिले? उनीहरूले आफ्नो सन्तान बिर्सिन सक्छन् भन्ने यिनै होइनन्। त्यही सेन्ट्रिसबाट लिएर यहाँ आएका होइनन् यिनीहरू। आज यो सरकारले चाहिँ अहिले मरेको विक भाइलाई चाहिँ 2-4 लाख पैसा दिएर चाहिँ ती आमाले छोरा पाउँछिन्, ती श्रीमतीले बुढो पाउँछिन्, त्यो बच्चाले बाबा पाउँछ। हामीले अब होनहार गुमाएको युवा पाउँछौँ। 2-4 लाख पैसा दिएको भरमा उनको बुढीले श्रीमान पाउँछिन्, उनको छोराछोरीले बाउ पाउँछ, उसको छोरीले बाउ पाउँछिन्, उसको आमाले छोरा पाउनुहुन्छ। पैसा दिन्छु, यो सरकारले उपचार गरिदिन्छु भनेर हुन्छ। पहिले मर्न बाध्य बनाउने, मरेपछि पैसा दिने भन्न पाइन्छ?
तर अचम्म कुरा के पनि छ भन्दै
उनीहरूलाई उनीहरूका छोराछोरी मरुन् न त, हामी पैसा दिन्छौँ उठाएर, अरबौँ दिन्छौँ ल, यिनीहरूका छोराछोरी मारुन् त, हामी दिन्छौँ, हामी जनताले उठाएर दिन्छौँ।
किन त्यस्तो बोल्नुहुन्छ तपाईँ?
सडकमा दिनभरि गुडेर एक छाक टार्नेको पीडा यिनीहरूलाई के थाहा? थाहा छ? थाहा छैन भनेपछि यिनीहरूले तिनीहरूको रोजीरोटी खोसेर तिनीहरूलाई आज मर्न बाध्य बनाए। 15-20 दिन काम गरेको पैसा एकचोटि सानो गल्तीले गर्दाखेरि चाहिँ यिनीहरूलाई आज यो ठाउँसम्म पुर्याउने बाध्यता बनाउने यिनै अहिलेका सांसदहरू होइनन्, यिनीहरूले ल्याएका होइनन् यो नियम। बढी पैसा फाइन तिराएर चाहिँ राज्य सही ठाउँमा आउँछ।
कति
यही गरिबको पैसा उठाएर यिनीहरूले आफ्नो भत्ता खानलाई यिनीहरूले गरेका यी चोरहरूको नीति हो। देश टाँट पल्टा छ, पैसा छैन, त्यो मजदुरले दिनभरि कमाएको पैसा बरु लुटेर जसरी हुन्छ त्यसलाई कारवाही गरेर पैसा थुपारेपछि त यिनीहरूले तलब खान पाए, भत्ता खान पाए, गाडी चढ्न पाए, चिल्ला गाडी चढ्न पाए, थर्काउन पाए, दादागिरी गर्न पाए, गुन्डागर्दी गर्न पाए।
प्रत्यक्षदर्शीहरू भन्छन् सामान्य विवादमा प्रहरीले पिटेपछि गणेशले पेट्रोल छर्किए भनेर भनेको छ।
सिसी क्यामेरा त्यहाँ क्यामेरा होला नि त, त्यो फुटेज पनि निकाल्नुपर्छ र प्रत्यक्षदर्शी तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले सबैले सहयोग पनि गरिदिनुपर्छ। किनभने यदि यो हो भने त्यो प्रहरी, त्यो प्रशासन र त्यो सबैलाई कारवाही हुनुपर्छ। हिजो केपी ओली सरकारमा हुँदाखेरि मान्छे मर्दाखेरि, जति भाइ बहिनीहरू मर्दाखेरि उनीहरूले राजीनामा दिए गृहमन्त्रीले, गृहमन्त्री रमेश लेखक हुँदा यो गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ अब त्यही नैतिकताको आधारमा। र यहाँको अहिलेको डिआइजी को हुनुहुन्छ दानबहादुर कार्की, उहाँले पनि राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले राजीनामा दिनुपर्छ, किन उनीहरूको कारणले धेरै मान्छे मरिसके यहाँ।
दर्शकहरू नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि समसामयिक विषयमा खरो आवाज बुलन्द गर्दै आउने युवा विश्लेषक अमित पोल हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण मिडिया, ठिकै छ सर।
सन्चै हुनुहुन्छ? हिजो मात्रै एकजना युवा जो स्वरोजगार गर्नुहुन्थ्यो, राज्यले 100 दिन राज्य चलाएको, सरकार चलाएको दिनमा हामीले रोजगार दिन्छौँ भनेर बिगुल फुक्ने नेताहरूले सरकार चलाएको 100 दिन बढी भयो, तर पनि ती युवाले रोजगार पाएका थिएनन्। उसको रोजगार गर्दै गर्दाखेरि पनि उनले आत्मा डाहा गर्ने प्रयास गरे, अन्तत उनी यो धरती छोडे भन्ने खबर आएको छ। यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरू?
सर्वप्रथम त मैले यो विषयलाई बार बार तपाईँहरूलाई पहिलेदेखि नै भनिरहेको छु, यो सरकारले केही पनि गर्दैन। तपाईँहरूलाई हरेक मिडियामा मैले भनेको छु, यो यिनीहरूको भोट बैंक हो, भोट माग्ने तरिका हो, भोट माग्ने स्टाइल हो। यिनीहरूको भनेको यिनीहरूले स्टन गरेर यिनीहरूले युवाहरूलाई आफूतिर आकर्षण गरेर युवाहरूलाई पछि लात हान्ने यिनीहरूले गर्छ भनेर तपाईँहरूको प्रत्येक मिडियामा बोलेको छु होइन। आज नभन्दै त्यही होइन, आज होइन होइन होइन, आज तत्कालै तपाईँहरूले यस्ता घटना देख्नुभयो भन्नु ल, भन्नुहोस् तपाईँले होल्डिङ तपाईँलाई भने सुकुम्बासी सुन्नु न, किन घटेनन्?
तर केही त घट्न खोज्दै हुनुहुन्थ्यो है सर, त आरोप पनि नलगाइहाल्नुहोस् है तपाईँ। तर यस्ता घटनाहरू पहिला नघटेका त होइन नि फेरि।
पहिले एकचोटि त्यहाँ के आचार्य भाइले सांसद भवनमा त्यसो गर्दाखेरि यी राजसभाका सांसदहरूले कति आन्दोलन गरे, कति मिडियामा ट्रायल गरे, कति लेखे, कति भने सरकार त्यतिर प्रचण्डलाई कति गाली गरे। आज यो बालेन सरकार हुँदाखेरि दिन डाँडै आत्महत्या गरे मान्छेले। यो के यो गरिबीको कारण हो नि। गरिबी त्यहाँमाथि राज्यले दमन गरेको छ र राज्यले धेरै कुराहरू चाहिँ खाँदेको यो गरिबीको पीडामाथि चाहिँ एकदम खाँदो स्वास्नी छोरछोरी चेपेर हिँडेर चाहिँ राजनीति गरेर बसेकाहरूलाई यी चोर फटाहरूलाई के थाहा? यिनी कुन चाहिँ सांसद त्यहाँ गरिब छ भन्नु त? सबैजना अरबौँ अरबौँ सम्पत्ति भएका ठग फटा चोरहरू छन्, तस्करीहरू छन्। यिनीहरूको हैसियत त त्यहाँ छ। यिनीहरूलाई गरिबीको पीडा के थाहा? गरिब के हो यिनलाई के थाहा? मजदुर कस्तो हुन्छ यिनलाई के थाहा? काम कसरी गर्नुपर्छ यिनलाई के थाहा? यिनीहरू ठगेर त्यो कलम चलाएर ठगेर आएकाहरूलाई के थाहा? सडकमा गुडेर कमाउनुको पीडा यी फटाहरूलाई के थाहा? सडकमा दिनभरि गुडेर एक छाक टार्नेको पीडा यिनीहरूलाई के थाहा? थाहा छ? थाहा छैन भनेपछि यिनीहरूले तिनीहरूको रोजीरोटी खोसेर तिनीहरूलाई आज मर्न बाध्य बनाए। 15-20 दिन काम गरेको पैसा एकचोटि सानो गल्तीले गर्दाखेरि चाहिँ यिनीहरूलाई आज यो ठाउँसम्म पुर्याउने बाध्यता बनाउने यिनै अहिलेका सांसदहरू होइनन्, यिनीहरूले ल्याएका होइनन् यो नियम।
तर राज्यको लागि भोलि नियम कानुन पनि त चाहिन्छ नि त।
के को राज्यको लागि यो बढी पैसा फाइन तिराएर चाहिँ राज्य सही ठाउँमा आउँछ?
कतिपय राष्ट्रहरू त ट्राफिक फाइनले पनि त चलेका राज्यहरू छन्।
यिनीहरूले यी दलालहरूले यही गरिबको पैसा उठाएर यिनीहरूले आफ्नो भत्ता खानलाई यिनीहरूले गरेका यी चोरहरूको नीति हो।
भन त हामीले दोष त देखाइहाल्छौँ, दोष त लगाइहाल्छौँ,
कस्तो दोष देखाउँछ? यी भत्ता खानलाई यी चोरहरूले गरेको रणनीति हो यो। यो सरकारको रणनीति हो यो चोरहरूको।
कसरी भन्न सक्नुहुन्छ तपाईँ यसरी?
देश टाँट पल्ट्या छ, पैसा छैन, त्यो मजदुरले दिनभरि कमाएको पैसा बरु लुटेर जसरी हुन्छ त्यसलाई कारवाही गरेर पैसा थुपारेपछि त यिनीहरूले तलब खान पाए, भत्ता खान पाए, गाडी चढ्न पाए, चिल्ला गाडी चढ्न पाए, थर्काउन पाए, दादागिरी गर्न पाए, गुन्डागर्दी गर्न पाए, यिनका छोराछोरी स्वास्नीलाई सहेल महलमा राख्न पाए। त्यही होइन
अब यहाँनिर नागरिक न्युजले एउटा समाचार पनि भर्खरै राखेको छ 37 मिनट अगाडि। उसले के लेखेको छ भन्दाखेरि प्रत्यक्षदर्शीहरू भन्छन् सामान्य विवादमा प्रहरीले पिटेपछि गणेशले पेट्रोल छर्किए भनेर भनेको छ।
सिसी क्यामेरा, त्यहाँ क्यामेरा होला नि त, त्यो फुटेज पनि निकाल्नुपर्छ र प्रत्यक्षदर्शी तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले सबैले सहयोग पनि गरिदिनुपर्छ। किनभने यदि यो हो भने त्यो प्रहरी, त्यो प्रशासन र त्यो सबैलाई कारवाही हुनुपर्छ। र हिजो केपी ओली सरकारमा हुँदाखेरि मान्छे मर्दाखेरि, जति भाइ बहिनीहरू मर्दाखेरि उनीहरूले राजीनामा दिए गृहमन्त्रीले, गृहमन्त्री रमेश लेखक हुँदा यो गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ अब त्यही नैतिकताको आधारमा। र यहाँको अहिलेको डिआइजी को हुनुहुन्छ दानबहादुर कार्की, उहाँले पनि राजीनामा दिनुपर्छ। उहाँले पनि त राजीनामा दिनु, उहाँले पनि त नियन्त्रण गर्न सक्नु भएको छैन नि। नियन्त्रण गर्न सके भएदेखि त यस्तो हुँदैन थियो होला। उहाँले त्यो पुलिस प्रशासनहरूलाई यति निर्देशन दिन सक्नु भएको थिएन होला, गृहमन्त्रीले सक्नु भएन नि त, उहाँकै कारणले मरेका हुन् यी सबै। उहाँहरूले नियम ल्याएको हो नि त यो सबै।
गृहमन्त्री त रातभर उपचारको लागि खटिराखेका छन्, अहोरात्र खटिराखेका छन्।
त्यस्ता हेर्नुहोस्, सुन्नु न, त्यो त्यस्ता यो यस्ता यो बकम पुस्ने कुरा नगर्नुहोस् के। जसले मान्छे मार्छ नि त्यही पछि लाग्छ, हो यस्तो भयो यस्तो भयो, कहाँ के भएछ है भने पछि खोज्दै जाँदा त्यही मान्छे पर्छ के, होइन? त्यस्तै हुन् हाम्रा देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै। यी सबैको मिले महत्त्व, यिनीहरूको मिले महत्त्व नभइकन यो ट्राफिक नियमको ऊ हुन्छ भन्नुहोस् त? यिनीहरू सबै मिलेर बनाएको होइन यो नियम, अनि यो सबैको दोषी हुँदैनन् यसमा। आज एउटा होनहार युवाले ज्यान गुमायो, होनहार युवाले यो जिन्दगी आफूलाई उ गर्यो भनेपछि के हुन्छ यो? यसको नतिजा के हुन्छ त? अब 2-4 लाख पैसा दिएको भरमा उनको बुढीले श्रीमान पाउँछिन्, उनको छोराछोरीले बाउ पाउँछ, उसको छोरीले बाउ पाउँछिन्, उसको आमाले छोरा पाउनुहुन्छ। पैसा दिन्छु यो सरकारले उपचार गरिदिन्छु भनेर हुन्छ? पहिले मर्न बाध्य बनाउने, मरेपछि पैसा दिने भन्न पाइन्छ?
तर अचम्म कुरा के पनि छ भनेदेखि
उनीहरूलाई उनीहरूका छोराछोरी मरुन् न त, हामी पैसा दिन्छौँ उठाएर, अरबौँ दिन्छौँ ल, यिनीहरूका छोराछोरी मारुन् त, हामी दिन्छौँ, हामी जनताले उठाएर दिन्छौँ।
किन त्यस्तो बोल्नुहुन्छ तपाईँ? किन त्यस्तो बोल्नुहुन्छ तपाईँ?
किनभने हाम्रा छोराछोरी हामी गरिब मर्दाखेरि चाहिँ 2-4 लाख दिएर यिनीहरूले समस्या समाधान गर्न खोज्ने, यिनीहरूका छोराछोरी मर्दा हामी अरबौँ दिन्छौँ ल, हामी दिन्छौँ, उठाएर दिन्छौँ ल, मरुन् यिनीहरूका छोराछोरी यसरी मरुन् त ल।
तपाईँले अलिकति संयम त अप्नाउनु भएन, यसरी बोल्न नहुने हो क्या?
कुरा कसरी संयमता, कसरी कस्तो हामीलाई सुन्नु न, नाइ सुन्नु न, नलिन्न तपाईँहरूले, नले केही हुँदैन हामीलाई।
अमित सर राम्रोसँग बोल्नुहुन्छ, ठिक छ, हामी इन्टरभ्यू लिन्छौँ, नत्र हामी लिँदैनौँ है।
हामीलाई के हुन्छ, हामी त जनताको आवाज बोलेको मान्छे हो, हामीलाई केही फरक पर्दैन।
जनताको आवाज बोल्नुहोस्, हामी ठाउँ दिन्छौँ, तर अराजक गरेर नबोलिदिनुहोस् न प्लिज।
होइन जनता तपाईँहरूलाई सरकारलाई राम्रो बोलेदेखि तपाईँहरू खुसी, हँ?
त्यसो होइन, त्यसो होइन, बोल्ने तरिका हुन्छ क्या, बोल्ने तरिका हुन्छ।
फटालाई फटा भन्न नपाउने, हँ? किन मार्छु भनेर त्यसै गरी मर्नु न, हामी तिर्छौँ नि, हामी पनि तिर्छौँ, अरबौँ तिर्दिन्छौँ।
उनका छोराछोरी मार्छौँ, उनीहरू फटा, उनीहरू डाका, उनीहरू चोर, त्यसरी बोल्नु भएन नि त। कुनै कोही व्यक्ति सार्वजनिक पदमा धारण गरेर सार्वजनिक कुराहरू, सार्वजनिक पद सार्वजनिक व्यक्ति हो, तर सार्वजनिक कुरामा बोल्न पाइला, तर सिधै व्यक्तिगत कुरामा बोल्न पाइँदैन नि त हजुर।
कुरा गर्नु त कस्तो सार्वजनिक कुराहरू? हाम्रो गरिबको छोरछोरी मर्दाखेरि चाहिँ राज्यले व्यवस्था गर्छ अरे, राज्यले व्यवस्था गरेर अब छोरा आउँछ। यिनीहरूले पहिले यही कुरा भनेका होइनन्। हिजो केपी ओली सरकारमा हुँदाखेरि ती 70 जना मर्दाखेरि यिनीहरूले के भनेका? सिंहदरबार फेरि पनि बनाउन सकिन्छ, ती मरेका मान्छे फर्काउन सकिन्छ, ती युवा फर्काउन सकिन्छ, तिनको परिवारलाई हामीले राहत दिएर तिनीहरू खुसी हुन सक्छन् कहिले? उनीहरूले आफ्नो सन्तान बिर्सिन सक्छन् भन्ने यिनै होइनन्। त्यही सेन्टिसबाट लिएर यहाँ आएका होइनन् यिनीहरू। आज यो सरकारले चाहिँ अहिले मरेको विक भाइलाई चाहिँ 2-4 लाख पैसा दिएर चाहिँ ती आमाले छोरा पाउँछिन्, ती श्रीमतीले बुढो पाउँछिन्, त्यो बच्चाले बाबा पाउँछ। हामीले अब होनहार गुमाएको युवा पाउँछौँ, उनले पनि राजीनामा दिनुपर्छ। अब सबै प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले राजीनामा दिनुपर्छ, किन उनीहरूको कारणले धेरै मान्छे मरिसके यहाँ।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न म। यो सरकार एकदम फटा सरकार हो, यो फ्रड सरकार हो, यो चिट सरकार हो। योबाट देश बन्दैन, योबाट देशलाई जोगाउँ, सबै सचेत नागरिकहरू लागौँ। अब यो दिनदिनै यसरी नै आज एउटा मर्दैछन्, भोलि अर्को मर्छन्, यिनीहरूबाट केही हुँदा पनि हुँदैन। यो फटा सरकारबाट केही पनि हुँदैन भन्ने कन्फर्म छ, यिनीहरूबाट केही पनि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूले अब विचार गर्नुपर्ने कुरा आयो, युवालाई मात्रै भन्ने कुरा हुँदैन, सचेत बुझ्ने राम्रो मान्छेलाई ल्याएर अब राख्नुपर्छ र देश विकास गर्ने मान्छेहरू खोज्नुपर्छ र यसरी अब हाम्रो देश बन्दैन। जो देशको प्रधानमन्त्री
भनेपछि हामी देश विकास गर्ने युवा युवती वृद्ध वृद्धि सबै खोज्दा खोज्दा हाम्रो प्रयोगशाला नै बन्ने भयो हाम्रो देश, होइन त?
अब के गर्ने त? वृद्ध ल्याए पनि त्यही हो, बच्चा ल्याए पनि त्यही हो, युवा ल्याए पनि त्यही हो। त्यसैले अब खबरदार, अब आइन्दा यस्तो घटना घट्यो भने ठिक हुँदैन सरकारलाई यहीँबाट चेतावनी।
हस्, समय संवादको लागि धन्यवाद अमितजी।